ओम शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा सदा सन्तुष्ट बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 5 गते शनिबार, तदनुसार 18 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादको यात्रामा रह्यौ भने तिम्रो पाप काटिन्छ, किनकि याद हो तरबारको धार, यसमा आफूले आफैलाई ठग्नु हुँदैन। प्रश्न, बच्चाहरूको चरित्र सुधार्नको लागि बाबाले कुन चाहिँ मार्ग बताउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट राख। चार्ट राख्नाले नै चरित्र सुध्रिन्छ। हेर्नु छ सारा दिनमा मेरो चाल चलन कस्तो रह्यो, कसैलाई दुःख त दिइन, फाल्तु कुरा त गरिन, आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरे, कतिलाई आफू समान बनाए। जसले यसरी चार्ट राख्छन् उनको चरित्र सुध्रिँदै जान्छ। जसले गर्छ उसले पाउँछ, गरेन भने पछुताउनेछ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, किनकि यहाँ सम्मुख छौ। यस्तो भनिँदैन, सबै बच्चाहरू आफ्नो स्वधर्ममा रहन्छन् र बाबालाई याद गर्छन्। कहीँ न कहीँ बुद्धि अवश्य जान्छ, त्यो त हरेकले आफूलाई बुझ्न सक्छन्। मूल कुरा हो सतोप्रधान बन्ने, त्यो त यादको यात्राले बाहेक बन्न सक्दैनन्। हुन त बाबाले बिहान योगमा बसेर बच्चाहरूलाई खिच्नुहुन्छ, आकर्षण गर्नुहुन्छ, नम्बरवार खिचिँदै जान्छन्, यादमा शान्तिमा रहन्छन्, दुनियाँलाई पनि भुल्छन्। तर प्रश्न उठ्छ, सारा दिनमा के गर्छन्? त्यो त भयो बिहान घन्टा आधा घन्टा यादको यात्रा, जसबाट आत्मा पवित्र बन्छ, आयु बढ्छ। तर सारा दिनमा कति याद गर्छन्, कति स्वदर्शन चक्रधारी बन्छन्? यस्तो होइन, बाबाले त सबै कुरा जान्नुहुन्छ। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सारा दिन के गरेँ? अहिले तिमी बच्चाहरूले चार्ट लेख्छौ, कसैले सही लेख्छन्, कसैले गलत लेख्छन्, सम्झन्छन् म त शिव बाबाको नै साथमा थिएँ, शिव बाबालाई नै याद गरेँ, तर साँच्चै नै यादमा थिएँ? बिल्कुल शान्तिमा रह्यौ भने यो दुनियाँ नै भुल्छौ। आफूलाई ठग्नु हुँदैन, म त शिव बाबाको यादमा छु। देहका सबै धर्म भुल्नुपर्छ। हामीलाई शिव बाबाले आकर्षित गरेर सारा दुनियाँ भुलाउनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबाले त आकर्षित गर्नुहुन्छ। सबै आत्माहरूले बाबालाई याद गरून्, अरू कसैको याद नआओस्। तर साँच्चै याद आउँछ वा आउँदैन त्यो त स्वयं पोतामेल राख्नु छ। हामीले बाबालाई कति याद गर्छौँ? जसरी प्रियतमा प्रियतमको उदाहरण छ, यी प्रियतमा प्रियतम रुहानी हुन्। कुरा नै अलग छ, त्यो दैहिक, यो रुहानी। हेर्नु छ, म कति समय दैवी गुणमा रहे, कति समय बाबाको सेवामा रहे। फेरि अरूलाई पनि याद दिलाउनु पर्छ। आत्मामाथि जुन खिया लागेको छ त्यो यादले बाहेक अरूले त उत्रिँदैन। भक्तिमा अनेकलाई याद गर्छन्, यहाँ याद गर्नु छ एकलाई। हामी आत्मा सूक्ष्म बिन्दु हौँ। बाबा पनि सानो बिन्दु अति सूक्ष्म हुनुहुन्छ, तर ज्ञान महान छ। श्री लक्ष्मी वा श्री नारायण बन्नु, विश्वको मालिक बन्नु कुनै साधारण कुरा होइन। बाबा भन्नुहुन्छ, आफूलाई अति राम्रो सम्झेर ठगी गर्नु हुँदैन। आफूसँग सोध, सारा दिनमा मैले आफूलाई आत्मा सम्झेर बाबालाई कति याद गरेँ, जसले गर्दा खिया निस्किन सक्यो, कतिलाई आफू समान बनाए। यो आफ्नो पोतामेल हरेकले राख्नुपर्छ। जसले गर्छ उसले पाउँछ, गर्दैन भने पछुताउनेछ। हेर्नु छ मेरो चरित्र सारा दिनमा कस्तो रह्यो, कसैलाई दुःख त दिइन वा फाल्तु कुरा त गरिन। चार्ट राख्नाले चरित्र सुध्रिन्छ। बाबाले बाटो त बताउनु भएको छ। प्रियतमा प्रियतमले एक अर्कालाई याद गर्छन्। याद गर्न साथ ऊ सामुन्ने खडा हुन्छ। दुई स्त्री भए पनि साक्षात्कार हुन सक्छ, दुवै पुरुष भए पनि साक्षात्कार हुन सक्छ। कुनै कुनै मित्र भाइभन्दा पनि नजिक हुन्छन्। मित्रहरूको आपसमा यति प्रेम हुन्छ जुन भाइहरूमा पनि हुँदैन। एक अर्कालाई धेरै प्रेमले उठाउँछन्। बाबा अनुभवी छन् नि, त्यसैले बिहान सबेरै बाबा अधिक आकर्षण गर्नुहुन्छ, चुम्बक हुनुहुन्छ, सदा पवित्र, त्यसैले उहाँले खिच्नुहुन्छ। बाबा त बेहदको हुनुहुन्छ, सम्झनुहुन्छ यो त धेरै प्यारो बच्चा हो, धेरै जोडले आकर्षण गर्नुहुन्छ। तर यो यादको यात्रा धेरै आवश्यक छ। जहाँ गए पनि यात्रा गर्दा, उठ्दा, बस्दा, खाँदा याद गर्न सक्छौ। प्रियतमा प्रियतमले जहाँ पनि याद गर्न सक्छन्। यो पनि त्यस्तै हो। बाबालाई याद त गर्नु नै छ, नत्र विकर्म कसरी विनाश हुन्छ? अरू कुनै उपाय छैन। यो कुरा एकदम महिन छ। तरबारको धारमा चल्नुपर्छ। याद हो तरबारको धार। घरिघरि भन्छन् याद भुल्छौँ। तरबार किन भनिन्छ? किनकि यसबाट पाप काटिन्छ, तिमी पावन बन्छौ। यो धेरै नाजुक छ। जसरी ती व्यक्तिहरूले आगोबाट पार गर्छन् त्यस्तै तिम्रो बुद्धियोग जान्छ बाबासँग। बाबा आउनुभएको छ यहाँ, हामीलाई वर्षा दिनुहुन्छ। माथि हुनुहुन्न, यहाँ आउनुभएको छ। भन्नुहुन्छ साधारण तनमा आउँछु। तिमीलाई थाहा छ बाबा माथिबाट तल आउनुभएको छ। चैतन्य हिरा यस डब्बामा बस्नुभएको छ। केवल यसमा मात्रै प्रसन्न हुनु छैन, हामी बाबाको साथमा बसेका छौँ। यो त बाबाले जान्नुहुन्छ, धेरै आकर्षण गर्नुहुन्छ। तर यो त भयो आधा पौने घन्टा, बाँकी सारा दिन व्यर्थ गुमायौँ भने यसबाट के फाइदा? बच्चाहरूले आफ्नो चार्टको फिक्र राख्नुपर्छ। यस्तो होइन हामीले त भाषण गर्न सक्छौँ, चार्ट राख्न हामीलाई के आवश्यक छ? यो भुल गर्नु हुँदैन। महारथीहरूले पनि चार्ट राख्नुपर्छ। महारथी धेरै छैनन्, थोरै मात्रै गिनेचुने छन्। धेरैको नाम रूप आदिमा धेरै समय व्यर्थ जान्छ। लक्ष्य धेरै उच्च छ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, जसले गर्दा विद्यार्थीहरूले यो नसम्झिउन् बाबाले फलानु पोइन्ट सम्झाउनु भएको छैन। मुख्य हो याद र सृष्टि चक्रको ज्ञान। यस सृष्टि चक्रको 84 जन्मलाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैनन्। वैराग्य पनि तिमीलाई आउँछ। तिमीलाई थाहा छ अब यस मृत्युलोकमा रहनु छैन, जानुभन्दा पहिला पवित्र बन्नु छ। दैवी गुण पनि अवश्य चाहिन्छ। नम्बरवार मालामा गाँसिनु छ, फेरि नम्बरवार राजधानीमा आउनु छ, फेरि नम्बरवार तिम्रो पनि पूजा हुनु छ। अनेक देवताहरूको पूजा हुन्छ, के के नाम राख्छन्। चण्डिका देवीको पनि मेला लाग्छ। जसले रजिस्टर राख्दैनन् उनीहरू सुध्रिँदैनन्। त्यसैले भनिन्छ यो त चण्डिका हो, सुन्दै सुन्दैनन्, मान्दै मान्दैनन्। यो फेरि हो बेहदको कुरा। पुरुषार्थ गर्दैनौ भने बाबा भन्नुहुन्छ यो त बाबालाई पनि मान्नेवाला होइन। पद सानो हुन्छ, त्यसैले बाबा भन्नुहुन्छ आफैमाथि धेरै नजर राख्नुपर्छ। बाबा बिहानै आएर कति यादको यात्राको मेहनत गराउनुहुन्छ। यो धेरै ठुलो लक्ष्य हो। ज्ञानलाई त सस्तो विषय भनिन्छ। 84को चक्र याद गर्नु ठुलो कुरा होइन, तर ठुलो कुरा हो यादको यात्रा, जसमा धेरै फेल पनि हुन्छन्। तिम्रो युद्ध पनि यसमा छ। तिमीले याद गर्छौ, मायाले पछारिदिन्छ। ज्ञानमा युद्धको कुरा हुँदैन, त्यो त आम्दानीको स्रोत हो। यहाँ त पवित्र बन्नु छ, त्यसैले बाबालाई बोलाउँछन्, आएर पतितबाट पावन बनाउनुहोस्। यस्तो होइन आएर पढाउनुहोस् भन्छन्, पावन बनाउनुहोस्। त्यसैले यी सबै पोइन्ट बुद्धिमा राख्नुपर्छ। पुरा राजयोगी बन्नु छ। ज्ञान त धेरै सरल छ, केवल युक्तिले सम्झाउनु पर्छ। बोलीमा मिठास पनि हुनुपर्छ। तिमीलाई यो ज्ञान मिलेको छ, त्यो पनि कर्म अनुसार नै भनिन्छ। सुरुदेखि भक्ति गरेको छ भने यो असल कर्म गरेको हुनाले शिवबाबा पनि राम्ररी बसेर सम्झाउनुहुन्छ। जति धेरै भक्ति गरेका छन् शिवबाबा राजी हुनुभएको छ भने अहिले पनि ज्ञान छिटै लिन्छन्।
महारथीहरूको बुद्धिमा पोइन्ट हुन्छन्। लेख्दै गर्दा राम्रो राम्रो पोइन्टहरू छुट्याएर राख्नु छ, पोइन्टहरूको तौल गर्नु छ। तर यस्तो मेहनत कसैले गर्दैनन्। मुस्किलले कसैले नोट राख्छन् र राम्रा पोइन्टहरू निकालेर छुट्याएर राख्छन्। बाबा सधैँ भन्नुहुन्छ, भाषण गर्नुभन्दा पहिला लेख, फेरि जाँच गर। यस्तो मेहनत गर्दैनन्। सबै पोइन्टहरू कसैलाई पनि याद रहँदैन। अधिवक्ताहरूले पनि डायरीमा पोइन्टहरू नोट गर्छन्। तिमीलाई त धेरै जरुरी छ। टपिकहरू लेखेर फेरि पढ्नुपर्छ, सुधार गर्नुपर्छ। यति मेहनत नगर्ने हो भने उमङ्ग आउँदैन। तिम्रो बुद्धि योग अरू अरूतिर भड्किरहन्छ। धेरै कम छन् जो सरलतापूर्वक चल्छन्। सेवा बाहेक अरू केही पनि बुद्धिमा रहँदैन। मालामा आउनु छ भने मेहनत गर्नुपर्छ। बाबाले त मत दिनुहुन्छ, तब दिलमा लाग्छ। याद छैन भने उसैले स्वयं जानोस्। गर्न त काम धन्दा गर, तर नोट गर्नको लागि डायरी त सदा खल्तीमा हुनुपर्छ। सबैभन्दा धेरै तिमीले नोट गर्नुपर्छ। लापरवाही गर्यौ, आफूलाई होसियार सम्झ्यौ भने माया पनि कुनै कम छैन, मुक्का लगाइरहन्छ। श्री लक्ष्मी श्री नारायण बन्नु साधारण कुरा कहाँ हो र? ठुलो राजधानी स्थापना भइरहेको छ, करोडमा कोही निस्किन्छन्। बाबा पनि बिहान सबेरै 2 बजे उठेर लेख्थे अनि पढ्थे। पोइन्टहरू बिर्सिएमा बसेर हेर्थे। तिमीलाई सम्झाउनको लागि अहिलेसम्म यादको यात्रा कहाँ छ? कहाँ छ कर्मातीत अवस्था? व्यर्थैमै कसैको महिमा गर्नु हुँदैन। धेरै मेहनत छ, कर्मभोग हुन्छ। याद गर्नुपर्छ। ठिक छ, सम्झ। मुरली ब्रह्माले होइन, शिव बाबाले चलाउनुहुन्छ। बच्चाहरूलाई दिनहुँ सम्झाउनुहुन्छ। शिव बाबाले नै तिमीलाई सुनाउनुहुन्छ। कहिले बीचमा यी बच्चा पनि बोल्छन्। बाबाले त बिल्कुल यथार्थ नै भन्नुहुन्छ। यिनलाई त सारा दिन धेरै विचार गर्नुपर्ने हुन्छ। कैयौँ बच्चाहरूको जिम्मेवारी छ। बच्चाहरू नाम रूपमा फसेर चलायमान हुन्छन्। धेरै बच्चाहरूको लागि ख्याल हुन्छ। बच्चाहरूको लागि घर बनाउनु छ, यो प्रबन्ध गर्नु छ। हुन त यो सबै ड्रामा हो। बाबाको पनि ड्रामा, यिनको पनि ड्रामा, तिम्रो पनि ड्रामा। ड्रामा बाहेक कुनै चिज हुँदै हुँदैन। सेकेन्ड सेकेन्ड ड्रामा चलिरहन्छ। ड्रामालाई याद गर्यौ भने हलचल हुँदैन। अडोल अचल स्थिर रहनेछौ। तुफान त धेरै आउँछ। कति बच्चाहरूले सत्य बताउँदैनन्। सपना पनि धेरै आउँछ। माया हो नि। जसलाई पहिला आउँदैनथ्यो उनलाई पनि आउनेछ। बाबाले बुझिहाल्नुहुन्छ, बच्चाहरूले वर्षा पाउनको लागि यादमा मेहनत गर्नुपर्छ। कोही कोही मेहनत गर्दा गर्दा थाक्छन्। मन्जिल धेरै उच्च छ। 21 पिँढी विश्वको मालिक बनाउनुहुन्छ भने मेहनत पनि गर्नुपर्छ नि। बाबालाई याद गर्नुपर्छ। दिलमा हुन्छ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई त घरिघरि याद गर्नुपर्छ। सबैभन्दा प्यारा बाबा हुनुहुन्छ। बाबाले त कमाल गर्नुहुन्छ, विश्वको ज्ञान दिनुहुन्छ। बाबा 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 भनेर मनभित्र महिमा गायन गर्नुपर्छ। जसले याद गर्छन् उनलाई बाबाको आकर्षण हुन्छ। यहाँ आउँछन् नै बाबाबाट रिफ्रेस हुन। त्यसैले बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे लापरवाही गर्नु हुँदैन। बाबा देख्नुहुन्छ सबै सेन्टरबाट आउँछन्। देख्छु, सोध्छु कुन प्रकारको खुसी छ। बाबाले त जाँच गर्नुहुन्छ नि, चेहराबाट पनि देख्नुहुन्छ बाबासँग कति प्रेम छ। बाबाको सामुन्ने आयो भने बाबा आकर्षण पनि गर्नुहुन्छ। यहाँ बस्दा बस्दा सबै भुल्छन्, बाबा बाहेक केही पनि छैन, सारा दुनियाँलाई भुल्नु नै छ। यो अवस्था धेरै मिठो अलौकिक हुन्छ। बाबाको यादमा आएर बसे भने प्रेमका आँसु पनि आउँछन्। भक्तिमार्गमा पनि आँसु आउँछन्, तर भक्तिमार्ग अलग हो, ज्ञान मार्ग अलग हो। यो हो सच्चा बाबाको साथमा सच्चा प्रेम। यहाँको कुरा नै भिन्न छ। यहाँ तिमी शिव बाबाको पासमा आउँछौ, अवश्य रथमा सवार हुनुहुन्छ। शरीर बिना आत्माहरू त्यहाँ त मिल्न सक्छन्, यहाँ त सबै शरीरधारी छन्, जान्दछन् यहाँ बापदादा हुनुहुन्छ। त्यसैले बाबालाई याद गर्नुपर्छ, धेरै प्यारले महिमा गर्नुपर्छ। बाबाले हामीलाई के दिनुहुन्छ? तिमी बच्चाहरूले जान्दछौ बाबा आउनुभएको छ, हामीलाई यस जङ्गलबाट लिएर जानुहुन्छ। मङ्गलम भगवान विष्णु भनिन्छ। सबैको मङ्गल गर्नेवाला हुनुहुन्छ, सबैको कल्याण हुन्छ। एउटै बाबा हुनुहुन्छ, त्यसैले उहाँलाई याद गर्नु छ। हामीले किन कसैको कल्याण गर्न सक्दैनौँ? अवश्य कुनै कमी छ।
बाबा भन्नुहुन्छ, यादको धार छैन, त्यसैले बोलीमा पनि आकर्षण हुँदैन। यो पनि ड्रामा। अब फेरि राम्रोसँग धारण गर। यादको यात्रामा नै मुस्किल छ। हामीले भाइलाई ज्ञान दिन्छौँ, बाबाको परिचय दिन्छौँ, बाबाबाट वर्षा पाउनु छ। बाबाले अनुभव गर्नुहुन्छ, घरिघरि भुल्छन्। बाबाले त सबैलाई बच्चा सम्झिनुहुन्छ, त्यसैले त बच्चा बच्चा भन्नुहुन्छ। यहाँ बाबा त सबैका हुनुहुन्छ। यिनको अद्भुत पाठ छ नि। धेरै कम बच्चाहरूले बुझ्छन् यो शब्द कसको हो भनेर। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ। आएको नै छु बच्चाहरूलाई वर्षा दिन। बाबाले सबै सुनाइदिनुहुन्छ। बच्चाहरूसँग काम मैले लिनु छ नि। यो धेरै अनौठो चटपटी अर्थात् रोचक ज्ञान हो। यो ज्ञान अटपटी अर्थात् विचित्र र खटपटी अर्थात् जटिल पनि छ। वैकुण्ठको मालिक बन्नको लागि ज्ञान पनि यस्तै चाहिन्छ। ठिक छ, हरेकले बाबालाई याद गर्नु छ, दैवी गुण धारण गर्नु छ। मुखबाट कहिल्यै उल्टो सुल्टो बोल्नु हुँदैन, प्यारले काम लिनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, बिहान सबेरै एकान्तमा बसेर प्रेमले बाबालाई याद गर्नु छ, सारा दुनियाँलाई भुल्नु छ। नम्बर 2, बाबा समान सबैको कल्याणकारी बन्नु छ, कमजोरीलाई निकाल्नु छ, आफूमाथि धेरै नजर राख्नु छ, आफ्नो रजिस्टर स्वयंले नै हेर्नु छ। वरदान अनुभव गरौँ स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सर्व प्राप्तिहरूका खजानाहरूलाई स्मृति स्वरूप बनेर कार्यमा लगाउने सदा सन्तुष्ट आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगको विशेष वरदान सन्तुष्टता हो र सन्तुष्टताको बीज सर्व प्राप्तिहरू हुन्। असन्तुष्टताको बीज स्थूल वा सूक्ष्म अप्राप्ति हो। ब्राह्मणहरूको गायन छ, कुनै अप्राप्त वस्तु छैन ब्राह्मणहरूको खजानामा। सबै बच्चाहरूलाई एकद्वारा एकै प्रकारको अखुट खजाना मिलेको छ। केवल ती प्राप्त भएका खजानाहरूलाई हर समय कार्यमा लगाऊ अर्थात् स्मृति स्वरूप बन। बेहदका प्राप्तिहरूलाई हदमा परिवर्तन नगर, तब सदा सन्तुष्ट रहन्छौ। स्लोगन, जहाँ निश्चय छ त्यहाँ विजयको तकदिरको रेखा मस्तकमा हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सदा सन्तुष्ट आत्मा हुँ। म सदा सन्तुष्ट आत्मा हुँ। ओम शान्ति।